गत शुक्रबार यानि कि चैतको 29 गतेबाट रिलिज भएको चलचित्र पीताम्बर र कर्माको यति बेला धमाका भिडन्त भइरहेको छ। यो धमाका भिडन्तमा कसको जित भएको छ, कसको हार भएको छ, कसले बाजी मारिरहेको छ त, कुन चलचित्रले आगो बालिरहेको छ, यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। यी दुईटा चलचित्रले आजको दिनसम्ममा आइपुग्दा 3 दिनमा पाइला टेकेका छन् र 3 दिनसम्ममा आइपुग्दा यी चलचित्रको कलेक्सन कति भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र अन्जिला, फाल्गुनको 29 गतेबाट रिलिज भएको चलचित्र अन्जिलाले आजको दिनसम्ममा आइपुग्दा 32 दिनमा पाइला टेकेको छ र 32 दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रले कति कलेक्सन गर्यो यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अघिल्लो साताको शुक्रबारदेखि रिलिज भएको चलचित्र बसन्तले आजको दिनसम्ममा 10 दिनमा पाइला टेकेको छ र 10 दिनसम्म आइपुग्दा पुग्दै चलचित्रले कति कलेक्सन गर्यो त, के हिट भयो, के छ सङ्केत अथवा फ्लप हुने सङ्केत छ, टोटल कलेक्सन कति छ, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी चारवटा चलचित्रहरू बसन्त, अन्जिला, पीताम्बर र कर्माको exclusive box office collection report तपाईँहरूलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रकटो कालजु, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिला हामी तातो खबरकै बारेमा चर्चा गरौँ, चलचित्र पीताम्बर र कर्माको बारेमा। फर्स्टमा हामी पीताम्बरकै बारेमा चर्चा गरौँ। चलचित्र पीताम्बरले कति कमायो 2 दिनमा र आज कस्तो छ स्थिति पीताम्बरको, सर केलाउनुहोस्, के आगो बाल्न सक्ने सङ्केत छ कि छैन, ल भन्नुहोस्।
पीताम्बर चलचित्रले हैन नेपाली चलचित्र क्षेत्रको बक्स अफिसमा पुरै आगो लगाएको छ कि यति बेला सर, आगो लगाएको छ।
है
साँच्चै भन्नुपर्दा पीताम्बर जस्तो एक्सन फिल्म अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा बनेको थिएन हैन। यस्तो धमाकेदार फिल्म छ, यस्तो धमाकेदार फिल्म छ, बिस्तारै वर्ड अफ माउथले काम गर्ने देखेको छ है। यो चलचित्रले रिलिजको पहिलो दिनमा हैन एकदमै धमाका गर्न नसके पनि शनिबारको दिनमा आगो बालेको थियो। र अब आज आइतबारको दिनमा कस्तो गर्दैछ तपाईहरुको चासो लागिरहेको होला। यो विषयमा हामीले तपाईलाई सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा दिन गइरहेका छौँ। विशेष गरी पीताम्बरले धमाका मचाउँदैछ किन भन्दा चलचित्रभित्र 5वटा सुपरस्टार नायक छन्, त्यसैले हो भन्ने सोचिरहनु भएको छ भने तपाईहरुले गलत सोचिरहनु भएको छ। चलचित्रको कन्टेन्टमै दम छ के, सुपरस्टार नायक भएर मात्रै होइन कि चलचित्रको कन्टेन्टमा यति दम छ, यसले आगो लगाउँछ बक्स अफिसमा, बब्बाल छ।
है है कति कमायो त?
र चलचित्र पीताम्बरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने रिलिजको पहिलो दिनमा यसले लगभग 80 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ र दोस्रो दिनमा यानि हिजोको दिनमा चाहिँ 1 करोड हाराहारीको कमाइ गरेको अनुमान लगाएको छ। दुई दिनमा चलचित्रले 1 करोड 80 लाखको कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाइदिएको छ। अब आज त आइतबार हो, आइतबारको दिनमा कस्तो छ त तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू आफै हुनुहुनेछ। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेँ। सबैभन्दा पहिला हामी काठमाडौँमा हेरौँ है। काठमाडौँमा पीताम्बरको धमाका कस्तो छ हेर्नुहोस् त। भक्तपुरमा 5वटा सो हेर्नुहोस्, जतासुकै धमाका धमाका। आज आइतबारको दिनमा अलिअलि बुकिङ देखिएको छ, एकदमै धमाका त छैन होइन। विशेष गरी आजको दिन चलचित्रको लागि परीक्षाको दिन जस्तो हुनेछ। ल हेर्नुहोस्, छाया सेन्टरतिर हेर्नुहोस् 2वटा सो रहेछ।
यहाँ त छैन।
सिटी स्क्वायरतिर हेर्नुहोस् 5वटा सो रहेछ है। सिभिल मलतिर हेर्नुहोस्, सिभिल मलतिर के छ अवस्था, हल्का फुल्का रातो देखिएको छ। अब आजको दिनमा त अलि नहोला, तर भोलिको दिनमा पक्का पनि धमाका मचाउँछ, किन भन्दा भोलि नयाँ साल हो। ल हेर्नुहोस्, दरबार सिनेम्याक्समा पनि एकदमै उल्का धमाका छैन।
सानो हल छ नि। उही
ल हेर्नुहोस्, लबी मलमा चाहिँ अलिकति पटाका देखिएको छ है, पटाका। ल हेर्नुहोस्, त्यसै गरी राइजिङ मलतिर हेर्नुहोस्, राइजिङ मलतिर पनि अब ठिकठाकै ठिकठाकै देखिएको छ। आजको दिनमा एकदमै उल्का धमाका मचाउन नसके पनि चलचित्रले ठिकठाकै कमाइ चाहिँ गर्छ है।
है।
ल हेर्नुहोस्, विराटनगरतिर 2वटा सो रहेछ। ल हेर्नुहोस्, 11 बजेको 5 बजेको।
ओ my God, बुटोलमा त आगो बाल्न पर्ने हो
बुटोलमा त आगो बाल्छ। ल हेर्नुहोस्, बुटोलमा बुकिङ अलिअलि भइसकेको छ। यो हामीले बिहान 6 बजे लिएको एडभान्स बुकिङको भिडियो अहिलेसम्म बढिसक्यो होला। ल हेर्नुहोस्, नेपालगञ्जमा चाहिँ खासै देखिएन है। ल हेर्नुहोस्, अरू अरू हलमा होला, तर नेपालगञ्जको बागेश्वरीमा चाहिँ खासै देखिएन।
है।
नारायणघाटमा
नारायण घाटैमा
हेर्नुहोस्,
के छ स्थिति ल देखाउनुहोस् ल नागरिकमा।
अवस्था त एकदमै खतरनाक छ भन्ने सुनेको थिएँ त्यहाँ पनि होइन, बब्बालै छ भन्ने सुनेको थिएँ। हेरौँ अब कस्तो छ होइन, सो नै भयङ्कर रहेछ। हेर्नुहोस्, ल हेर्नुहोस्,
8वटा सो है,
ल हेर्नुहोस्,
यो रातो रातो अलिअलि देखिएछ।
ल हेर्नुहोस्,
ठिक छ।
बिर्तामोड,
Birtamod,
Birtamod,
oh my God,
ल हेर्नुहोस् है,
के हो सेतो
खोइ त नि सेतो सेतो धेरै देखियो यहाँ त होइन र।
तेरिका
अनि दमौली दुईवटा सो छ है, दुईवटा। इटहरी, ल हेर्नुहोस्, शनिपाजीको जातलाई पनि पानीको पा पनि माग्न नदिने अवस्थामा पुर्याउँछ पिताम्बरले।
शनिपाजीको
ल हेर्नुहोस्,
पोखरामा
खासै देखिएन है भने यस्तो छ अवस्था होइन। अब चलचित्रको यो एडभान्स बुकिङलाई हेर्दाखेरि आज एकदमै धमाका नमचाए पनि कमसेकम 30 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। अब भोलि नयाँ साल छ, भोलि त चलचित्रले लगभग 1.5-2 करोडको आँकडालाई पार गर्छ।
भोलिको दिनको वेट गरिरहेछन् मान्छेहरूले।
भोलिको दिन विशेष गरी प्रतीक्षा छ भोलिको दिनको। भोलिको दिन पिताम्बर फिल्म भनेको के हो त भनेर पिताम्बरले आफ्नो पावर चाहिँ देखाउने छ।
सही हो, सही हो, सही हो। के छ अनि अब यो चलचित्र हिट सुपरहिट हुने रफ्तारमा दौडेला जस्तो छ कि के छ स्थिति तपाईँको?
हुनै परेन सर, ए भगवान्, यत्तिको फिल्म पनि हिट भएन भने त अब नेपालीहरूले सबैले बोरिया बिस्तार बाँधेर बलिउड र साउथ इन्डियन मुभी मात्रै हेरे हुन्छ, नेपाली फिल्म नहेरे हुन्छ, हो कि न त? अब हामी नेपाली फिल्म हेर्दैनौँ, नेपाली फिल्मलाई अगाडि बढ्न दिँदैनौँ, अब हामी चाहिँ सिर्फ विदेशी मात्रै फिल्म हेर्छौँ भन्ने हुन्छ। यत्तिको बवाल फिल्म नि हेरेर यत्तिको फिल्मलाई पनि सपोर्ट गरेन त कस्तो फिल्म हेर्ने त हामीले, होइन र? त्यहाँ यो फिल्मलाई हामीले साथ र सपोर्ट दिनैपर्छ। 5वटा सुपरस्टार नायक छन्, जस धमाका मनाउनुपर्छ नयाँ साल चलचित्र हेरेर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र कर्माको बारेमा। कर्मा चलचित्र त ट्रेलर चाहिँ बबाल थियो, फिल्म पत्तुर निक्ल्यो भन्छन् कतिपयले, कतिपयले फेरि बबालै छ भन्छन् होइन।
हो,
यो फिल्मको स्थिति के छ, कति कमायो यसले ल भन्नुहोस्।
यस्तो छ कि कर्मा फिल्म कस्तो भयो भन्दा हात्ती आयो हात्ती आयो फुस्स जस्तो भएको छ कि होइन। मान्छेले जुन किसिमले सोचेका थिए नि त्यो किसिमको अलिकति नभेटेको हो कि कन्टेन्टमा अलिकति दम नभएको हो कि भन्ने देखियो। हुन त अब सौरभ चौधरीले बनाएको फिल्म हो, सौरभ चौधरीले यस्तो एक्सन फिल्म बनाउनमा माहिर छन् होइन। चलचित्र अगस्त्य पनि हेरेकै हो होइन। अब अगस्त्य पनि राम्रै थियो, तर पनि अगस्त्य बक्स अफिसमा सफल हुन सकेको थिएन र कर्मा फिल्मको पनि अवस्था अलिकति गम्भीर हुने देखेको छ। अब हेरौँ चलचित्रले होइन, विशेष गरी भोलिको दिन चलचित्रको लागि परीक्षाको दिन हुनेछ। भोलिको दिन नयाँ वर्षको दिनमा पनि चलचित्र कर्माले धमाका मचाउन सकेन भने फेरि कर्मा फिल्म बक्स अफिसमा सफल होला त भनेर प्रश्न चिन्ह खडा हुन्छ सर,
है प्रश्नै खडा हुन्छ राइट
खडा हुन्छ। त्यही भएर यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने शुक्रबार र शनिबार गरेर 2 दिनमा यसले 80 लाख बराबरको कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनको पनि एडभान्स बुकिङ खासै जबरजस्त छैन।
है।
तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु कस्तो छ भनेर।
लो लो देखाउनुहोस् लो।
ल हेर्नुहोस् है, कर्मा
कर्मा ओइ
कर्मा, ल हेर्नुहोस् है,
के हो यार,
हेर्नु त भक्तपुरमा दुईटा, छाया सेन्टरमा दुईटा, सिटी स्क्वायरमा दुईटा, सिभिल मलमा तिनटा, त्यो पनि खाली, दरबार सिनेमाक्समा एउटा, लबी मलतिर अलिकति देखिएको छ, दुईवटा सो रहेछ जम्मा।
खाली छ त
भनेपछि त अवस्था त अलिकति गम्भीरै हो कि भन्ने देखियो त होइन र?
हो।
के हो खास? ल हेर्नुहोस्, विराटनगरमा जम्मा एउटा सो झुन्डाइदिएको छ।
के हो
बुटोलतिर के छ?
बुटोलमा पायो होला नि 5-6 वटा।
बुटोलमा चाहिँ एउटै रहेछ, बुटोलमा पनि।
ए किन
खै त नि, यो त अन्जिलाको भन्दा पनि थोरै सो भयो त है। अन्जिला त बरु दुईटा दुईटा पाइरहेछ। खै त नेपालगञ्जमा पनि एउटा छ, नारायणघाटमा हेरौँ,
नेपालगञ्जमा एउटा 4वटा पायो होला। लौ
अवस्था गम्भीर।
दुईवटा जम्मा घटाइदिएछ नि त सो त।
खै त अनि,
बिर्तामोडमा दुईवटा त होला बिर्तामोड। ओइ ल
खै त, खै त दमौली, खै त सबैतिर एउटा एउटा सो झुन्डाइदिएछ। इटहरीमा भेटिएन, वीरगन्जमा पनि एउटा सो होला 1 बजेको।
ल हेर्नुहोस् यस्तो छ अवस्था। पोखरामा नि एउटै सो झुन्ड्याइदिएछ है। ल हेर्नुहोस्, भनेपछि 3 दिनमै चलचित्रको अलिकति चिलिम फर्किने हो कि भन्ने अवस्था पो देखियो त।
उनीहरू पनि घट्यो हो है।
सो भयङ्कर घटिसकेछ। अब भने नि भोलिको दिन विशेष गरी चलचित्रका लागि परीक्षाको दिन हुनेछ। भोलिको दिनमा पास भयो भने पास भयो, नत्र फेल भयो भने पनि अब होइन के नै गर्न सकिन्छ र। यस नेपाली फिल्मलाई हामीले साथ र सपोर्ट दिनुपर्छ। विशेष गरी सन्नी पाजीको जातलाई भन्दा हाम्रा नेपाली चलचित्रलाई हेर्नुहोस् है, सन्नी पाजीको जातलाई हेरेर हामीले केही पनि पाइँदैन। हाम्रो नेपाली चलचित्र अगाडि बढ्यो भने केही न केही हुन्छ।
सही हो सही हो सही हो। अब हामी चर्चा गरौँ चलचित्र बसन्त र यता अन्जिलाको बारेमा। पहिला चर्चा गरौँ बसन्तकै बारेमा है त। चलचित्र बसन्तले कति कमायो 10 दिनमा, ल भन्नुहोस्। दुधका दुध पानीको पानी पारिहाल्नुहोस् यहाँ छुट्यो।
यस्तो छ कि बसन्त फिल्मले बक्स अफिसमा आगो बाल्छ, यसले पूर्णबहादुरको सारङ्गीको पनि रेकर्ड तोड्छ भनेर अब होइन प्रकाश सपुतले पनि सायद अनुमान लगाएका थिए होलान्। उनले यति धेरै दुःख गरेर चलचित्र बनाएका थिए कि यो चलचित्रले त बक्स अफिस पुरै फुटालेर उठुल पुठुल मचाउँछ भनेर उनले सोचिरहेका थिए।
तर यस्तो भन्छ नि मान्छेले त, चलचित्र त बनाइस कान्छ बिना स्वादैको भनिरहेछ नि त।
होइन, चलचित्र बिना स्वादैको त हो है। अब यस्तो छ कि यो चलचित्रलाई कतिले मन पराएका छन्, हलमा रुवाबासी पनि चलेको छ, कतिले रुवाबासी पनि चलेको छ, कतिको हलमा रोएका नै छन्।
रुवाबासी हो
प्रकाश सपुतको फिल्म बबाल हो, जस प्रकाश सपुतले कन्टेन्ट चाहिँ बबाल बनाउँछ भनेर कतिले भनेका छन् होइन। अब कतिले भनेका छन् अलिकति हल्का चाहिँ स्वाद भएन फिल्ममा, त्यति भने जस्तो भएन भन्ने कुरा पनि गरेका छन् है। र अनि कतिले फेरि के भनेका छन् भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सपोर्ट गरेरै यो चलचित्रको चिलिम फर्केको हो भनेर भनेका छन्।
कुरो कुरो
तर मलाई चाहिँ त्यो अलि सत्य लाग्दैन है, बुझ्नुभयो नि।
सही हो।
त्यसरी विरोधै गरेर चलचित्रको चिलिम फर्काउने हो भने त यहाँ त छक्का पन्जा 5 चिलिम फर्किन्थ्यो, हो किन त? एउटा कुरा के हो भन्दा कन्टेन्टमा दम नभएर नै चलचित्र चिलिम फर्केको हो।
यस्तो के प्रकाश सपुतले आफूले निर्देशन गर्न नहुने कि यो फिल्म होइन, उनले चाहिँ त्यो गल्ती चाहिँ गरे क्या हल्का, किन उनको फिल्म डाइरेक्सन त्यति को अनुभव थिएन, पहिलो हो होइन, त्यति त्यही भएर अहिले पावरफुल डाइरेक्सन चाहिँ उनले गर्न सकेनन् कि भन्ने कुरा कि।
त्यही हो। अब उनले 5 मिनटको एउटा म्युजिक भिडियो बनाउँथे होइन, अब त्यही आधारमा चाहिँ 2 घन्टा 3 घन्टाको फिल्म बनाउँछु भनेर उनले आँट गरे। अब त्यो नै खुसीको कुरा हो, सायद अर्को फिल्म बनाउँदा उनले अझै राम्रो गर्लान् होइन र, त्यो आफ्नो ठाउँमा छ। तर कन्टेन्टमा अलिकति दम नभएर नै यो चलचित्रको अवस्था यस्तो भएको अहिले, बुझ्नुभयो नि।
सही हो। अनि कति कमायो त सर चलचित्रले?
यस्तो छ सर, यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग 1 करोड 70 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ होइन।
1 करोड 70 लाख आमा है। ल अनि
आजको दिनमा पनि त्यति धेरै धमाका मचाउँदैन, अलिअलि गर्ला होइन, त्यही 5-6 लाख रुपियाँ कमाउला।
कति कमाउला त?
र विशेष गरी अब भोलिको दिनको प्रतीक्षा छ कि भोलि 1 गतेको दिनमा पनि चलचित्र बसन्तले बक्स अफिसमा धमाका मचाउन सकेन भने फेरि चलचित्र बक्स अफिसमा सफल होला त भनेर प्रश्न चिन्ह खडा हुन्छ सर। यहाँ
कति होला सर यसको बजेट लगभग?
बजेट होला सर, अब 1-1.5 करोड त होला यो फिल्मको बजेट है, 1-1.5 करोड जति होला बजेट होइन। अब हिट हुनका लागि पनि अब 2.5 करोडदेखि 3 करोड कमाउनु पर्ला होइन।
भनेपछि हिट हुन त 3 करोड जति त कमाउनु पर्छ।
एक्ज्याक्ट बजेट कति हो त्यति त अब उनले पनि खुलाएका छैनन् होइन, लगभग 1 देखि 1.5 करोडसम्मको बजेटमा होला यो फिल्म होइन। त्यही भएर पनि हिट हुनका लागि अझै धेरै सङ्घर्ष गर्नुपर्छ। हिट पो हुन्छ कि हुँदैन भनेर यहाँ चाहिँ अब प्रश्न चिन्ह खडा भएको छ सर।
सही हो सही हो सही, हिट होस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ होइन सर।
हो,
अब त चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। अन्जिला चलचित्रले कति कमायो बक्स अफिसमा 32 दिनसम्म आइपुग्दा? ल भनिदिनुहोस्, दुधको दुध पानीको पानी छरपष्ट पार्नुहोस्
आजको दिनको होइन चलचित्रको एडभान्स बुकिङको अवस्थालाई हेर्ने हो भने साँच्चै भन्नुपर्दा कर्माको भन्दा पनि अन्जिलाको बवाल देखिएको छ कि है।
है।
पिताम्बरको त बवाल छ, पिताम्बर अहिले 1 नम्बरमा छ र दोस्रो नम्बरमा अहिले हेर्ने हो भने अन्जिला रहेको छ।
है।
अन्जिलाले अझै पनि बक्स अफिसमा राम्रो गरिरहेको छ। हिजोकै दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले लगभग 10 लाख हाराहारीको कलेक्सन गरेको अनुमान लगाएको छ। र हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 12 करोड 60 लाख बराबरको रहेको अनुमान लगाएको छ। अब हेरौँ निर्माण टिमले अफिसियल रूपमै बक्स अफिस कलेक्सन कति सार्वजनिक गर्ने हुन्, अब त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। जस अन्जिलाले जुन किसिमको धमाका मचाइरहेको छ नि, यसलाई चान्चुन धमाका भन्न मिल्दैन।
अनि चलचित्र विकास बोर्डले त 7 करोड 50 लाखको रिपोर्ट ल्याएको थियो त अन्जिलाको,
यस्तो छ कि सर, अब चलचित्र विकास बोर्ड र होइन अब उको अलिकति फरक हुन्छ, तपाईँलाई भनिहालेँ। सबै ठाउँमा अब त्यो बक्स अफिस कलेक्सन जडान हुन्न नि त, त्यही कारणले गर्दाखेरि चलचित्र विकास बोर्डको जहिले पनि कमाउँछ। तपाईँलाई थाहा छ 12 गाउँको पनि त 19 करोड कति निकालेको थियो नि चलचित्र विकास बोर्डले, तर अब यता चाहिँ 26 करोड निकाल्यो होइन र।
19 करोड 92 लाख।
अब छक्का पन्जा 5 को नि कम निकालेको थियो, त्यसै गरी पूर्णबहादुरको सारङ्गीको नि कम निकालेको थियो।
फेरि पुष्पाको त 26 करोड निकाल्यो त फेरि।
अब त्यो त रामजाने यारको के हो होइन र, हिन्दी फिल्मको चाहिँ बराबर निक्लिने नि, नेपालीको अब हेर्दै जाऊँ अब के गर्ने होइन र।
हिन्दी फिल्मको त धेरै निस्क्यो फेरि।
अब त्यही हो खोइ
यहाँ त गडबड पनि हुन्छ अरे भन्ने सुन्थेँ, होला होइन?
होला अब हिन्दी फिल्मको एक्ज्याक्ट निस्किने, नेपालीको फरक निस्किने, अब यो चाहिँ होइ के हो कुन्नि होइन। जे होस् चलचित्रले बक्स अफिसमा धमाका मचाइरहेको छ, पैसा छापिरहेको छ भन्दा फरक नपर्ला अन्जिलाले सर।
हो सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त? चारवटा धमाकेदार फिल्ममध्ये तपाईँहरूको रोजाइमा कुन छ अथवा सन्नी पाजीको जात फिल्म हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
नेपाली चित्र माया गर्नु, नेपाली चित्र साथ सपोर्ट जय नेपाल, जय Nepal cinema. Have a good time. Bye bye.
Bye bye.